ए ल
Happy birthday.
ओ ल ल है ल
Happy birthday.
कति राम्रो हो फेरि। ए
हाम्रो नानीलाई पनि यस्तो रहेछ।
त्यसै भनेको त नि नानीलाई राखिदिन्छु भनेर।
है दिदी नै अब इमोसनल हुनु भइसक्यो।
ल
सरप्राइज।
यति के के हौ तिमीहरू भाइहरू हौ कतैबाट हर्का आँसु आएको रे अहिले।
ए खुसीको आँसु आमा यो त, त्यही त अघि नै रुनु भएको भए टेन्सनको आँसु हुन्थ्यो, अब रोएपछि चाहिँ खुसीको आँसु हो यो।
खुसीको आँसु हो त नि, खुसीको आँसु।
अँ
मलाई यति सम्झेर आऊ भने रोइला। के के पर्ने
नरुन दिदी, बर्थडेको दिनमा नि रोएर हुन्छ त भनेको। अब झन् खुसी हुने, टक्क सबैसँग बसेर केक सेक काट्ने भन्नुभयो।
मलाई फोन नै गरेको छैन, फेरि बस्नु के नि थाहै छैन।
अब के हो नि त दिदी, अब ल भन्नु नि त अब तपाईँले नै।
सामान राख्ने कि पठाइदिने फेरि त?
अब फेरि यस्तो हुन्छ दिदी, इनकेस के भएर तपाईँहरूले सामान राखिदिने फिर्ता गर्छ भने फेरि त्यो जुन पे गरेको नि 10,000 त्यो चाहिँ फेरि रिफन्ड हुँदैन है।
सुन्दैन, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
Oh my God, के रे?
ओ के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त?
So what's up everybody, फेरि पनि welcome back to new boom वाला भिडियो है। आज हामी फेरि तपाईँहरूको सामु एउटा नयाँ सरप्राइज लिएर आइसकेको छौँ र यो सरप्राइजले चाहिँ अब सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नु होला, के भयो, कस्तो भयो, किन भयो, त्यो थाहा पाउनको लागि तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र आज चाहिँ म सरप्राइज लिएर जाँदैछु कसलाई भनेर आज म त्यो पनि भन्दिनँ, सिधै भिडियो हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ है। त्यही हो, भिडियोलाई सक्दो लाइक कमेन्ट सेयर गरिदिनु होला। अब यति भन्दै भिडियोलाई चाहिँ अब सुरु गरौँ, अघि बढाउँ होइन। ओके अल राइट गाइज, म आइसकेँ र मैले यहाँ दोकानमा केक चाहिँ राखेको छु, किनकि अब डेली बनेर जाँदैछु म। यो सामानहरू यो प्याकेज मात्र लिएर जान्छु होला म, होइन होइन न त यस्तो गर्छु म, यसलाई पनि यहीँ पसलमै राख्छु अहिले। तपाईँको एउटा गुडिया मात्रै टनङ टनङ झुन्डाउँदै जान्छु म। सो म सँगसँगै अघि बढ्नुहोस्। खै माइक कनेक्ट त भयो नि होइन? ल ठिक छ, आऊ ल। ढुक्कै ढुक्क भाइ, यहीँ हो क्या हो? मनिता भन्ने हुनुहुन्छ यहाँ? मनिता को हुनुहुन्छ नि? हजुर होइन, यो बोलाइदिनुहोस्। उज्यालो आयो नि भाइ, उज्यालो आयो। ल त्यहाँ बसेर सेकुस गर है। अँ ढुक्कै खिच त, त्यहाँबाट टक्क राम्रो देखिनु पऱ्यो है। तिमी नि यहीँको हो? जर्किन आऊ है मसँगै। के भनेको त्यस्तो दाइ तपाईँले भन्दै आउनु अहिले बिच बिचमा म उता कराउनु थाल्छु हो, म उता उसलाई जब कराउनु थाल्छु नि तपाईँहरू उसको सपोर्टमा बोल्दा आउनु कि।
यहीँ काम भाइ।
अँ सिरियस भएर फुल। अँ त्यही। हजुर हो।
हजुर
ए नमस्ते, हजुरको सामान आएको थियो कि?
हजुर, के सामान?
सामानहरू आएको थियो, यो डलहरू खै के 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 आइरहेको थियो। अनि यसको चाहिँ हाम्रो हाफ पेमेन्ट चाहिँ भयो, हाफ पेमेन्ट चाहिँ यतै त्यो रिसिभरसँग लियो भन्ने कुरा भएको थियो। अनि त्यही भएर तपाईँलाई मैले फोन हान्थेँ नि त।
हजुर
अनि सुरुमै अब त्यतै उस अनलाइन गरिदिनुहुन्छ कि भनेर फोन हानेको, उठ्दै उठेन फोन, त्यही भएर नि पछि लोकेसन सोधेर यतै आएँ म।
हजुर,
अब के गर्नुहुन्छ, सामानहरू आएको थियो के अरे,
के गर्ने हो? के गर्ने हो?
हाँसिदिनुहुन्छ त।
ल्याएको सामान रिसिभ गर्ने,
कसले कसले
हजुर
ल्याएको सामान रिसिभ गर्ने।
मैले मगाएको छैन।
कसलाई मगायो के हो नि यो नि?
अनि नमगाइ त कहाँबाट
18,000को रहेछ क्या अरे टोटल गरेर, 10,000 चाहिँ उताबाट पे गरिदिनु भयो रहेछ, 8,000 चाहिँ अब जसले लिने हो उसँग लिऊ भन्ने कुरा भइरहेछ कि, उहाँसँग खै पुगेन कि के भएर।
अँ
अनि
कसले कसले रहेछ मलाई पनि थाहा छैन कि कसले त्यस्तो कसले
कसलाई भन्ने
खै त्यो त कसले भयो, म त अफिसबाट आज त्यो अब डेलिभरी गर्ने भाइ आज छुट्टीमा थियो, अनि मलाई जा भनिदिनु भयो दाइले, त्यही भएर म आइदिएँ।
भन्नुभएको त?
मलाई फेरि त्यो थाहै भएन मलाई फेरि। ऊ अब त्यो अफिसकै भाइ आएको भए त उसलाई सबै थाहा हुन्थ्यो के अरे, होइन त। मलाई त नम्बर दियो, दाइ यस्तो यस्तो हो, ल न दाइ म त अब यसरी अब गाउँमा काम परेर जानु पऱ्यो, गइदिनु नि दाइ तपाईँ फ्री छ भनेर आयो के अरे। त्यो तपाईँलाई थाहा होला नि, तपाईँले सामान आफू तपाईँले मगाउनु भयो कि अब अनलाइन मगाएर,
मलाई थाहै छैन के, होइन मैले अनलाइन मगाएको
अनलाइनबाट मगाइदिएको हो सामान सबै होइन। तपाईँको अब 18,000को प्याकेज रहेछ तपाईँको टोटल उस गरेर, र तपाईँको त्यसमा चाहिँ 10,000 रुपियाँ चाहिँ उहाँले पे गरिदिनु भयो रहेछ। अनि 8,000 चाहिँ अब तपाईँको अहिले उस भएन, उहीँ म भनिदिन्छु होइन, तपाईँहरू उहाँ जाने बेलामा उहाँलाई सामान दिनुहोस्, सामान दिएर चाहिँ 8,000 लिई भन्नुभयो।
मलाई फोन नै गरेको छैन कि फेरि कसैले के नि थाहै छैन।
अब के हो नि त दिदी, अब ल भन्नु नि त अब तपाईँले नै।
सामान राख्ने कि पठाइदिने फेरि त?
अब फेरि यस्तो हुन्छ दिदी, इनकेस के भएर तपाईँहरूले सामान राखिदिनु फिर्ता गर्छ भने फेरि त्यो जुन पे गरेको नि 10,000 त्यो चाहिँ फेरि रिफन्ड हुँदैन है।
त्यसो त 8,000 तिर्ने हुन्छ।
अब त्यो 10,000 कसले हालिदिएको त अनि फेरि थाहै छैन मलाई।
अँ त्यो त तपाईँको पोलिसी हुन्छ नि त एउटा, होइन नि, किनकि अब हामी पनि अब यस्तो घाममा अब डेलिभरी गर्न आउनु परिरहेको हुन्छ, उहाँ लेक साइडबाट यहाँ आइपुग्यो, टाढा हो नि त उहाँ त है, अब आएको हुन्छ।
भएर मैले
अनि अब इनकेस अब तपाईँले ल ठिक छ अब म थाहा पनि छैन म तिर्दिनँ भन्यो भने चाहिँ अब उहाँ अब कसले तिर्यो मलाई थाहा छैन, अफिसमा त थाहा होला भाइलाई, त्यो पेमेन्ट फेरि तपाईँको फेरि रिफन्ड हुँदैन है।
मलाई त थाहै छैन कि अब मैले त के गर्ने र है।
अन्त 8,000 दिनु, सामानहरू राख्नुहोस् न त, के भयो त, सामानहरू नि के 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 छ टन्नै छ के अरे।
8,000 तिरेपछि कसले पठाएको थाहा होला।
अँ 8,000 तिरेपछि त पछि त थाहा भइहाल्छ त।
कसैले पनि भन्नु भएन कि यस्तो पठाएर पठाउँछु मैले, अब तिमीले यसरी दिऊ भनेको।
अनि उहाँहरूले उहाँ हेर्न पाउँछ अरे त नि उहीँ अफिसमा।
अँ त्यो अफिसको भाइ आएपछि त हुन्छ, बिचरा उसलाई अब इमर्जेन्सी पऱ्यो नि त, खै गाउँमा खै को बित्यो भने कि के भनेर अब जानु पऱ्यो, त्यस्तो भएपछि जा भन्नै पऱ्यो। अनि त्यो कारणले अब मलाई चाहिँ नि ल न दाइ तपाईँ मेरो साथ यसरी गइदिनु, बरु म तपाईँलाई उहाँको नम्बर दिन्छु भने उसले नम्बर दिएको थियो, तपाईँको दुईवटा नम्बर दिएको थियो मलाई, एड्रेस सिम्बानी भन्दै थियो। अनि त्यही भएर अनि मैले चाहिँ तपाईँको यतै आउनु पऱ्यो भनेर भनेको, मैले तपाईँको दुइटै नम्बरमा फोन हान्थेँ होइन। न त अब तपाईँलाई थाहा छैन भने तपाईँ नहुन नि सक्यो, म एकचोटि नम्बर भन्छु, यो तपाईँ हो कि होइन भन्नु न।
त्यो त नम्बरमा फोन त आएको थियो, फोन आएको थियो, मैले फोन उठाएको। अनि अघि भर्खर मैले फोन गर्दाखेरि को बोल्नुभएको र भन्दाखेरि म हुँ आएपछि थाहा हुन्छ भन्नु थियो कि भाइले।
अँ
अनि मलाई फेरि को रहेछ र मलाई थाहै छैन भने अनि अरू त फोन छैन क्या, अब मैले यसरी गरेको छु भने।
होइन, अब कहिलेकाहीँ अब मिक्सम्याक्स पनि हुन्छ सामान। तपाईँको दुईवटा नम्बर छ, एउटा चाहिँ लास्टमा 79, एउटा चाहिँ 54 भएको हो। त्यसो भएपछि त मिस्टेक त भएन मबाट, म त यति भएपछि त कन्फर्म भयो नि, किनकि मिस्टेक भएको त
दुइटै नम्बर अब कन्फर्म।
त्यही हो।
तपाईँको दुइटै नम्बर मसँग आउँदै आउँथेन।
अब यो फेरि कसले उस गरेको मलाई पनि थाहा छैन के सामान हो।
यो सामान राख्ने कि पठाउने भन्ने भयो।
राख्ने कि पठाउने, राखौँ भने पैसा पनि छैन।
राख्नु पऱ्यो नि तपाईँले त, न त अब उस गरे भयो नि त, अब कति छ त्यति दिनु,
पैसा बुढालाई पठाउन भन न, बुढालाई पठाइदिन भन।
कहाँबाट अब कसरी पठाउने, त्यसैलाई पठाऊ भन्ने हो कि के थाहा त नि
अनि कसले पठाएको सामान हो त्यसै बुढालाई पैसा पठाइदिने
न त अब यस्तो गर्नु नि त, न त के भयो त, कति छ ल्याउनु न, ठाउँ चिनिहाल्यो होइन, अहिले तपाईँसँग भएको दिनु सामानहरू, यो एउटा यहाँ छ, अब अरू सबै सामान म झारिदिन्छु।
म त काम गर्न यहाँ ड्युटीमा आएको भए अनि पैसा नि यहाँ।
त्यही त अलिअलि होला यहाँ म्याम अलि दिइहाल्नुहुन्छ त, अब यहीँ के गर्नुभयो साथीहरूले के गर्ने त, त्यसो गर्नु नि त, अलिअलि कति छ,
कसैले पठाइदिने भन्ने थाहा थिएन।
थाहै छैन क्या, बर्थडे हो तर कसैले गिफ्ट
8 बाँकी हो दिदी।
थाहा नभई त कहाँ त्यसरी ल्याइदिन्छन् त नि, तिम्रो सबै नम्बर थाहा भएर
भनेर उ गरेको
अँ उहाँ साथीहरू दिदीहरू हुनुहुन्छ, उहाँसँग मागेर ल्याउनु नि त, किनकि तपाईँको अब 8,000
त्यसरी पठाइदिन्छन् नि।
दिदीहरू काममा आएका कसले त्यत्रो पैसा ल्याएका भएर।
बाँकी हो हेर्नु, त्यत्रो होइन अलिअलि गरिदिनु नि त, अलिअलि कति हुन्छ त्यो गरिदिनु, हामी सामान झारिदिन्छु जान्छु, अनि पछि अब उता पनि थाहा भइहाल्छ तपाईँले कसले पठाएको भने थाहा हुन्छ होला, त्यसपछि फुल पेमेन्ट गर्नु।
भन्न त कसैले
10,000 डिपोजिट भइछ अरे, 8,000 यिनले
हजुर यो चाहिँ सामान चाहिँ तपाईँको अनलाइनबाट सबै कुराहरू उहाँले भनिदिनु भएको हो कि अरे, अनि डेलिभरी उस हो कि डेलिभरी गरेको हो, डेलिभरी गर्ने भाइ पनि बिरामी भयो, न त उसलाई सबै थाहा हुन्थ्यो कसले पठाएको कहाँबाट पठाएको, भाइ अब बिचरा इमर्जेन्सी गाउँ जानु पर्यो।
छ अरे, यहाँ छैन अरे क्या उहाँहरू छुट्टै आउनु।
त्यस्तो उस नाम थाहा भयो भए त भनेर उस गर्नु नि हुन्थ्यो। अब के गर्ने हो,
अँ
क्यार त नि अब कि फिर्ता हालिदेऊ, अब फिर्ता हालेर 10,000 जाने भयो, नत्र अब 8,000
के गर्ने के छैन,
अँ त्यही नि हो हेर्नु, किनकि अब हामी त घाटामा हुँदैन नि त होइन, घाटामा हुने भनेको तपाईँहरू हो।
दिएर लियो। अँ त नि
अब खै अब त्यो त अब त्यो पठाउने र पाउनेलाई थाहा होला, किनकि अब हामीलाई पनि 10,000 रुपियाँ अब प्रिपेमेन्ट गरेपछि त हामीले पनि त अब त्यो ए ल भनेर यत्तिकै त आइँदैन नि त, हामीले पनि त अब 10,000 त पहिल्यै प्रिपेमेन्ट भयो नि त।
कहिले अर्डर गरेको हो नि?
खै उहाँलाई फेरि केही थाहै छैन भन्नुहुन्छ,
मलाई थाहै छैन के, मलाई थाहै छैन क्या। अब म त अघि भर्खर भाइको फोन आएर अनि म त कसले फोन गरेछ भने अनि म अब यताबाट गरेको पहिला थाहा भएन नि त। अनि फोन गरेको भाइले म आउँदैछु सिम्पानी भन्नु। हजुर फोन नामी
उहाँ पैसा दिनु लाउनु भयो क्या हो, पैसा उस गर्नु नि त, म बिल र सामानहरू ल्याइदिन्छु नि त है, यहाँ पनि छ क्या अरे यो, अरूहरू म बिल र सामान लिएर आइदिन्छु नि है।
अब तिमी मसँगै आऊ त।
के गर्यौ तर्साएर हिँडे?
तर्सा होइन अझै। चाबी खै त्यो साधनको चाबी? फुल लिएर जान्छु कि पहिला, फुल मात्रै। ए खिचेको नि होइन राजा? ए राजाजी
के के भइछ यहाँ?
ल्याउनु नि त, म बिलहरू पनि दिन्छु तपाईँलाई। यहाँ बिल छ, यो बिल हेर्दै गर्नु नि त, बिलमा नि होला। अब हामीले त अर्को प्राइभेट हेर्नु मिल्दैन नि त।
मिल्दैन नि, कहाँ पाइयो त त्यस्तो।
बिलमा हेर्नु कसले पठाएको नाम छ कि छैन। गर खिच्न अगाडि जाँठ।
घर त अहिले झट्टै नकिन्नुपर्छ कि जस्तो अवस्था देखियो कि भाइ। अब भएको पैसा त
बिलमा हेर्नु के अरे नाम होला के अरे।
के बा पैसा।
ल many many returns of the day, happy birthday दिदी। ए ल आज हजुरको बर्थडे हो नि होइन?
हो।
ल many many returns of the day, happy birthday. अरू सामान लिएर आऊ त भाइ जो।
ओ सातै लान आएका।
अब त बिल तिर्ने पैसा पुग्यो कि क्या हो है? अहिले दिने हो।
त्यही पैसा देऊ अब उता।
सरप्राइज बर्थडे है, सरप्राइज।
ए त्यस्तो
ल है
बर्थडे मनिता।
तर्साउन नचल्ने।
हजुर आमा। ल ल
ओ हो नि,
ए भाइ यति आएकाले हेर त के भने नि भाइ, ए बाबा हामीले नि
ल है यहाँ हो।
एकछिन भाइले अल्मलाउनुहुन्छ है भनेको के रे,
पाइएला जस्तो रहेछ।
त्यसै तर्साइदिए एकछिन।
अल्मलाइदिनु भयो, नाचिदिनु भयो।
दिदी झन् तर्सिनु होला भनेको, झन् दिदी त हाँसेरै बोल्नु भयो के अरे।
कल्पना गरेको थिइन् अलि
होइन, म त्यसै तर्सेको डराएर मात्रै के पनि गरेको
रौ कि रोइन कि रोइन? रुवा हु रुवा हु।
अब हेर्नु नि तपाईँले रुनुभयो कि भएन त।
अहिले त हाँसिन् के नि पासी त।
पासी त हाँसिन्,
ऐ क्या ऐ रुवा हु।
त्यत्रो पैसा कहाँबाट ल्याउने होला
अघि पनि रुनु भएन, कहाँबाट ल्याउने हो, पैसै छैन चाहिँ भन्दै हुनुहुन्थ्यो।
कहाँबाट ल्याउने उसो गर्ने अनि
बिचा
ल अब त मैले दिएँ त बिलसँग पैसा, अब त्यही दिने होला नि मलाई।
यो पनि हो।
ए यो पनि हो, यो नि, ए अँ त नि, ल यो नि छ त यहाँ टक्क।
ओहो
ए भाइ जम्मै पुर्दिन्छ।
ए ल
ह्याप्पी बर्थडे, ओहो
ओ ल ल है ल
ह्याप्पी बर्थडे।
कति राम्रो हो फेरि। ए
हाम्रो नानीलाई पनि यस्तो रहेछ।
त्यसै भनेको त नि नानीलाई राखिदिन्छु भनेर
है दिदी नि अब इमोसनल हुनु भइसक्यो।
ल
सरप्राइज।
यति के के हौ तिमीहरू भाइहरू हौ गट्टै भएर रोइन। अर्का आँसु आएको रे अहिले।
ए खुसीको आँसु हो आमा यो त, त्यही त।
खुसीको आँसु हो त नि,
अघि नै रुनुभएको भए टेन्सनको आँसु हुन्थ्यो, अब रोएपछि चाहिँ खुसीको आँसु हो यो।
खुसीको आँसु। मलाई यति सम्झेर आऊ भने रोइला। के के पर्ने
नरुन दिदी, बर्थडेको दिनमा नि रोएर हुन्छ त भनेको।
त्यसका
अब झन् खुसी हुने, टक्क सबैसँग बसेर केक सेक काट्ने।
साथी
नरौ नरौ नरौ, कसले रहेछ त नि पठाएको, थाहा नि भएन मान्छे।
ल पठाउने मान्छेलाई के भन्न चाहनुहुन्छ?
पठाउने मान्छेको नाम पनि भन्न पऱ्यो, यस्तो एक्कासी रुवाउन त
मान्छे को हो?
हो ल पठाउने मान्छेले के भन्न चाहनुहुन्छ ल पहिला भन्नुहोस् त।
भएन भयो।
अलमल्ल परेको बिचरा।
एक्कासी अत्याइदियो नि त त्यही भएर कि।
होइन, यो त यही नै हो कार्यक्रम।
अर्का
कल्पना आइथिन् बिचरा, घर गरी बिचरा कस्तो लाग्छ त तिनलाई।
सरप्राइज भयो नि त।
हजुर
होइन, कहिले त अब मिस्टेक पनि हुन्छ नि त, अर्काको पार्सल हो कि भनेर नि अब
हो नि हो,
तिमीहरूले ल्याएका हो कि पठाएको कसैले हो कि?
एकछिन त आत्तियो नि त।
अरूको सामान अर्डरको सामानै भाइहरूले ल्याउनु भएको हो नि त।
ल के भन्न चाहनुहुन्छ त नि दिदी पठाउने मान्छेलाई? ल
ल के भन्न चाहन्छ भन।
ल पठाउनेलाई धन्यवाद।
बुढाले हो कि पठाइदिएको? बुढाले होला नि पक्का पठाइदिएको।
के भन्न चाहनुहुन्छ ल दिदी, ल भन्नु।
पक्कै बोल्नै सकिनँ,
बोल्न गाह्रो भएन, अर्का आँसु मलाई कसले सम्झेर यसरी ल्याऊ पठाए भन्ने भइछ नि मन।
गाह्रो भयो बिचरा, सकिनँ।
ल भन्नु दिदी, के भन्न चाहनुहुन्छ त नि? दिदी त सदमामा जानुभयो कि के हो?
नरौ खुसीको नि।
खुसीको आँसु हो।
खुसीको आँसु त यस्तो अरू नखोजेर त त्यहाँ
हुन्छ, के भन्न चाहनुहुन्छ त नि दिदी, ल भन्नुहोस् पठाउने मान्छेलाई।
किन बुढाबुढीलाई लिएर जान्छन् नि त्यस्तै जस्तो हो यो।
हो हो हो।
ए हामी थियौँ त सोध्न पनि आउँदैन कोही।
आमालाई पनि आउला नि अब बिस्तारै सरप्राइजहरू, छोरा नाति बुहारीहरूले टक्क।
बुहारी र हजुरआमा
होइन त नि?
ए त कसले हो भनेर त सोध्दैछु नि मैले पनि, पठाएको कसले हो?
ल आमाको नि यहाँ छोरा नातिलाई पठा भन्नु पऱ्यो कि यहाँ मलाई पनि पठा भन्नुहोस् त।
धेरै धेरै धन्यवाद दिन चाहन्छु भन।
पानी खानु अनि पानी खाइसक्यो।
पठाउने मान्छेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले थाहै छैन है कसले उस गर्नुभएको, तर पठाउने मान्छेलाई धेरै धेरै धन्यवाद है।
हजुर
मलाई सम्झेर पठाउनु भयो, आशीर्वाद भन, धन्यवाद
मलाई सम्झेर पठाइदिनु भएकोमा धेरै
हजुर,
भन, त्यही हो।
खुसी लाग्यो है। अब म बोल्न नि सक्दैन।
बर पैसा कति रहेछ नि,
ल ठिक छ।
पैसा कति छ नि
यो आँसु चाहिँ अब दिदीको खुसीको आँसु हो होइन त दिदी?
बर?
पैसा चाहिँ 8000 होला सके।
ए टन्नै रहेछन् है।
हो नि। अब यो पैसा दिदीले मलाई दिनु के डेलिभरी।
3 4 5 6।
ल यही हो गाइजहरू, अब यस्तै यस्तै एकदमै खतरा खतरा उसहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
धन्यवाद भाइ।
यहाँ सबैजना एकदमै हँसिलोहरू हुनुहुँदो रहेछ है, टक्क दिदीहरू, उहाँ दाइ पनि एकदम रमाइलो हुनुहुँदो रहेछ।
सरप्राइज भयो है।
ल चट्ट आमा त झन् एकदम काइदाको ल होइन आमा, ल के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्छु नि मैले, बाबु कस्तो भएको रहेछ, धन्यवाद भन्नेछु झन्, आशीर्वाद।
तपाईँको च्यानल यस्तै फर्स्ट आओस् है, साह्रै राम्रो होस्।
यसरी फर्स्ट आओस्, यसरी फैलाओस् हो नि।
धन्यवाद आमा।
दुखी गरिबको जय गर्नेलाई त अनेक हो कि नि भा बिचरा
हो
हजुरको च्यानलमा धेरै भ्युज आओस्,
चाहियो। बच्चाहरू कति छन् त्यसका?
हो।
सब्सक्राइब।
ल म चाहिँ काठमाडौँमा थिएँ, आज अन्जनले बवाल सरप्राइज हान्यो होइन, खतरा होइन, कस्तो मजा लाग्यो। बहिनी कस्तो मजाले रोएको रहेछ, क्या खुसी लाग्यो। अनि त्यहाँको ओनरहरू पनि कस्तो दामी, सबैजना क्या हँसिलो मिजासिलो, क्या खुसी लाग्यो। त्यही हो आजको सरप्राइज अन्जन भाइले हानेको तपाईँलाई कस्तो लाग्यो? जहाँसम्म लाग्छ अन्जनले हानेको चाहिँ आजको चाहिँ अति बवाल नै हो, अति बवाल। Anjan thank you so much. अनि सरप्राइज पठाउने मान्छेलाई पनि धेरै धेरै धन्यवाद, बहिनीलाई पनि धेरै धेरै धन्यवाद, त्यहाँको ओनरहरूलाई धेरै धेरै धन्यवाद। ल अन्जनले इन गरेन छ, त्यो भएर मैले इन गरेको। अब हामी अर्को सरप्राइजमा भेटौँला, तबसम्मको लागि छुट्टिन्छौँ हामी, च्यातिन्छौँ हामी। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। यस्तै यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber WhatsApp Ayush.station, Insta Ayush station, फेसबुकमा म्यासेज गर्नुहोला भन्दै हामी च्यातिन्छौँ यो सरप्राइजबाट। विशेष धन्यवाद अन्जनलाई अनि मनिता, सरप्राइज पठाउने मान्छेहरूलाई thank you भन्दै बाई बाई आजको यो सरप्राइजबाट।